खाली जमिनै यहाँ छ, अरू ठाउँमा त मुद्दा हालिहाल्छन्। अब 5 नम्बरमा बनिनु खोज्दा त्यो मुद्दा लगाए होइन, नारा जुलुस लाउँछन्। अब यस्तो हुन्छ नि त। अब त्यस्तो भएपछि त बनाउने कुरो पनि भएन नि त।
मेयर हर्क साम्पाङ राईज्यूको भन्दा अगाडिको तपाईँको कन्सेप्ट भन्ने सुने थोरै कता कता, यो अलिकति जानकारी दिनुहोस् न हाम्रो दर्शकज्यूहरूलाई।
यस्तो ठ्याक्कै एक वर्ष, हिजो एक वर्ष भएछ हामीले नापेको होइन, सबै यो एरिया।
हजुर,
तर अहिले उहाँले चाहिँ तल मात्रै गर्नुहुन्छ, हामीले चाहिँ माथिको डाँडाहरू सबै जङ्गलहरू पनि बनाएको छौँ। कन्सेप्ट मात्रै हो, त्यहाँ हुन्छ भनेर यो फिजिबिलिटी मात्रै हामीले चाहिँ अध्ययन गरेको, त्यो बनाउने भन्नाले हुन्छ कि हुँदैन भनेर होइन, कन्सेप्ट चाहिँ तयार पारेको थियौँ।
यो पार्कको बारेमा
त्यो भएन, अब शुल्क नलाग्ने भन्नुभएको छ होइन।
निःशुल्क प्रवेशको लागि
त्यहाँ गएर अब हरे कृष्ण हरे राम भन्न पनि पाइयो होइन, साकेला नाच्नु पनि पाइयो होला
यो भूगोलको लागि चाहिँ के छ, यो के कस्तो छ अलिकति? यो त खुला साइडमै पर्छ होइन, हाम्रो प्रायः त खुला साइडमै छ पार्कहरू होइन। सो यो एरिया चाहिँ कस्तो होला होइन, अलिकति तपाईँले जानेको अनुसार।
होइन। यो बगिहाल्ने भिर छैन, यताको भन्दा योभन्दा यो सेफ हो, भयङ्कर सेफ हो भन्दा यो एकदम सेफ।
ए भनेपछि यो रक गार्डन तर्फभन्दा यो
अब यो मात्रै पार्कले पुग्दैन क्या, मान्छे यति आउनु हुँदैछ है। अनि दिनमा चाहिँ अनि 4-5 हजार मान्छे आउँदा त कहाँ बस्ने यहाँ त होइन।
है।
अनि यस्तो पार्कहरू अझै बनाउनु पर्छ भन्ने थियो हाम्रो चाहिँ। यहाँ गोपालजीले गर्नुहुँदैछ होइन, अब उहाँको कन्सेप्ट, अब उहाँले पनि त सधैँभरि गर्नु नसक्ला होइन, यो त पेमा त होइन, यो त भोलिन्टियर हो। त्यो भएर फेरि अर्को आउँछन्। यस्तो हुन्छ अभियानमा चाहिँ, अब एउटैले लाइफ लङ गर्ने भन्ने हुँदैन।
आफूले बनाएको पार्कमा अब घुम्नु जानु हुँदैछ, विशेष गरी घुम्नु जाँदैछु भन्नुभयो र मैले पनि त्यही भने है। विशेष गरी चाहिँ अब त्यहाँ चाहिँ तपाईँ हेरफेरको लागि सरसफाइको लागि नै हिँड्नुभएको होला भन्ने मलाई लाग्छ है।
यसो अलिअलि काम गरौँ भनेर।
काम नगरी त तपाईँ बस्नु सक्नै हुन्न, यो सबैलाई थाहा छ। र विशेष गरी अब रामप्रसाद राईज्यू हिजो आज अलिकति किन कम देखिन्छ? अब तपाईँले बनाउनु भएको यो पार्कहरू तपाईँ नहुँदा कता कता फिका फिका भयो भने पनि दर्शकबाट आयो कुरोकानी होइन, अलिकति तपाईँलाई धेरै माया गर्ने शुभचिन्तकज्यूहरू है, अलिकति जानकारी दिनुहोस् न, तपाईँ किन अलिक कम हिजो आज? यो त अस्ति पनि तपाईँले भनिसक्नु भएको छ र पनि फेरि मैले यो कुरा जोडेँ र अलिकति जानकारी दिनुहोस् न तपाईँकै दर्शकज्यूहरूलाई, शुभचिन्तकज्यूहरूलाई।
ओके, यस्तो अमृत पनि धेरै खायो भने चाहिँ तितो हुन्छ अरे होइन। अनि त्यो भएर अलिक बेला बेलामा हराउने, फेरि निस्किने होइन। सर्प पनि सधैँभरि हुँदैन नि, एक समय त सर्प लुकेर बस्छ, त्यहाँदेखि स्याट निस्किएपछि फेरि ताइमाम बनाउँछ होइन।
हो होइन, त्यो भनेको त अब जीव जन्तुको हो भयो, उनीहरूको त अब आफ्नो आफ्नो त्यो नियम नीति हुन्छ।
त्यस्तै
हामी भनेको त मानिस हो होइन, मानव भइसकेपछि त अलिकति मानवको त अब त्यतातिर नजाउँ न हामी होइन।
मान्छे त्यस्तै हो, सधैँभरि त अब सक्दैन नि त थाम्नु होइन, धान्नु, अब काम हुन्छ आफ्नो है सधैँभरि।
है।
किनभने मेरो त कन्ट्र्याक्ट सकिएको नि त,
र
मैले अब 365 दिन गर्छु भनेको होइन श्रमदान, 365 त्यहाँ भयो। अनि त्यहाँ कति गर्नु अझै? आमामामा, घोषणा गरेको कतिले पो घोषणा गरेकै पुऱ्याउँदैन।
हो
म त घोषणा गरेको भन्दा 2 डबल पुऱ्याएर पनि अहिले पनि अलिअलि खतरा खुत्रा गरिँदैछ, तर अब आफ्नै सुरमा होइन घरिघरि आउँदै।
कुरा ए घरिघरि आउँदै
अब यो साँच्नु परेन, अब उता 100 दिन घोषणा गरेको छ, अनि 100 दिनको लागि साँच्नु पर्यो नि इनर्जीहरू।
भनेपछि साँच्ने भन्नाले र त्यसै गरी एकदमै खुसीको कुरा त अब होइन, आफ्नो घर गृहस्थीलाई पनि हामीले पनि टाइम दिनुपर्ने हुन्छ, त्यही होला तपाईँको। र पनि तपाईँ आइ नै रहनुभएको छ, अलिकति सञ्जालमा मात्रै कम आएर मात्रै उहाँ होइन हजुरको शुभचिन्तकज्यूहरूले चाहिँ नदेख्नु भएको होला।
पहिला पहिलामा भिडियोमा देख्थेँ, अब म आफै भिडियो देखाउँदैछु, अनि त्यस्तो भइसक्यो।
हो त्यो भएको हुनाले होइन।
अनि
र अब हाम्रो रामप्रसाद राईजीको फेरि अब रामप्रसाद राई भ्लग पनि छ नि त होइन च्यानल, त्यो भएको हुनाले गर्दा सायद आफ्नै च्यानलमा चाहिँ आउनुहुन्छ होला, अरूको च्यानलबाट नआएर चाहिँ उहाँहरूले चाहिँ अलिकति खोजी निन्दा गर्नुभएको के भयो होला र के कारणले चाहिँ रामप्रसाद राईज्यू हिजो आज अलिक गायब भयो भन्ने।
हो थाहा होला नि, खोज्छन्, खोज्दै खोज्दै जाँदाखेरि त्यहाँ मेरो च्यानलमा ठ्याक्क भेट्छन्, म कम बाटो छु।
कमबाट है रामप्रसादको है राम राम। र त्यसै गरी रामप्रसाद राईज्यू, अब हामी थोरै यता जोड्यौँ न, थोरै यो welcome cottage बिचमा परेको छ है। यो अब हाम्रो मेयर हर्क साम्पाङ राईजीको भिजनमा चाहिँ यो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ र अलिकति अहिले नि यहाँ अलिकति मैले सुने तपाईँको मेयर हर्क साम्पाङ राईज्यूको भन्दा अगाडिको तपाईँको कन्सेप्ट भन्ने सुने थोरै कता कता, यो अलिकति जानकारी दिनुहोस् न हाम्रो दर्शकज्यूहरूलाई।
यस्तो ठ्याक्कै एक वर्ष, हिजो एक वर्ष भएछ हामीले नापेको होइन, सबै यो एरिया।
हजुर।
तर अहिले उहाँले चाहिँ यहाँ तल मात्रै गर्नु चाहिँ, हामीले चाहिँ माथिको डाँडाहरू सबै जङ्गलहरू पनि बनाएको छौँ। कन्सेप्ट मात्रै हो, त्यहाँ हुन्छ भनेर यो फिजिबिलिटी मात्रै हामीले चाहिँ अध्ययन गरेको, त्यो बनाउने भन्नाले हुन्छ कि हुँदैन भनेर होइन, कन्सेप्ट चाहिँ तयार पारेको थियौँ।
ए यो बारी माथि
त्यो भएन। अब अहिले तर जे भए पनि अहिले अब यो ज्येष्ठ नागरिकको लागि बन्दैछ होइन, राम्रो जग्गा।
भनेपछि हजुरहरूले पहिला एक वर्ष अगाडि नाप्नु भएको चाहिँ यो के पार्कको लागि?
त्यो अर्कै थियो, अर्कै थियो त्यो चाहिँ, त्यो कम्बाइन थियो, चिल्ड्रेनको पनि होइन, एडल्टको लागि पनि, अनि ड्राई पिकहरूको जस्तो लागि पनि थुप्रै खालको थियो
ए अर्कै। ए ए ए ए सबै। ए भनेपछि त्यो चाहिँ किन सफल भएन है?
होइन। त्यो चाहिँ अब धेरै कुरोले अब मेन त अब हामीले मात्रै गरेर भएन होइन, अब अर्का सामाजीले उहाँ कन्भिन्स हुनु पऱ्यो होइन, उहाँलाई यो ठिक छ भन्ने लाग्नु पऱ्यो, अनि मात्रै सुरु गर्ने नि, हाम्रो हिसाबले त सुरु गर्ने कुरो भएन। अनि त्यो गर्दाखेरि अरू यस्तै सोच्नु भएको थियो होला, त्यो भएर
ए अह, भनेपछि त्यो तपाईँहरूले चाहिँ नापजाँच चाहिँ गर्नुभयो, तर नि अलिकति केही कुरा नमिलेकोले गर्दाखेरि त्यतिखेर त्यो सफल भएन।
त्यति बेला त्यो भएन।
सायद मेयर हर्क साम्पाङ राईज्यूले यही सोच्नु भएको थियो होला पछिको लागि होइन।
यही सोचिराख्नु भएको थियो
त्यो भएको हुनाले गर्दा पनि हजुरहरूको सोचाइको चाहिँ पार्क निर्माण भएन।
मिलेन, त्यहाँ मिलेन अलिकति।
भनेपछि एरिया चाहिँ यही हो, हजुरहरूले पनि कन्सिभ गर्नुभएको।
एरिया त यही हो। त्यस्तो थियो।
भनेपछि अब
ठिक छ, अहिले त्यति बेला नभए अब अहिले बनिँदैछ। यो चाहिँ अब खाली किन राख्ने, यति राम्रो ठाउँ छ, किनभने अब यो मात्रै पार्कले पुग्दैन क्या, मान्छे यति आउनु हुँदैछ है। अनि दिनमा चाहिँ अनि 4-5 हजार मान्छे आउँदा त कहाँ बस्ने यहाँ त होइन।
है
अनि यस्तो पार्कहरू अझै बनाउनु पर्छ भन्ने थियो हाम्रो चाहिँ। अझै अब यो रोज गार्डन पछाडिको त्यो भित्ता होइन, त्यसलाई पनि बनाएर माथि अलिकति व्यवस्थितहरू गरेर, किनकि हामीलाई ठाउँहरू अब यही ठाउँहरू पनि बनाउनु पर्ने आवश्यक देखिन्छ होइन, यता यसो बस्ने ठाउँहरू, किनभने यहाँ अब यहाँ आएर यसो अब हिँड्दै आउनुहुन्छ वृद्धहरू, त्यहाँ यसो टुचुक्क बस्ने ठाउँहरू पनि बनाउनुपर्छ।
हजुर, यही एरियाहरू है। फर्निचरहरू राख्यो भने पढाइ सामान होइन गरिहाल्छ।
अलिकति ब्युटिफिकेसनहरू पनि यहाँ गर्नु पऱ्यो होइन, यो झारहरूलाई कोरेर, यो भत्किएकोहरूलाई मर्मत गरेर छ थुप्रै यहाँ गर्नुपर्ने। अब मेन मेन बनिँदैछ, अब बिस्तारै बनिएला नि है, आशा गरौँ
र के छ अब तपाईँको चाहिँ अब यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ भूमिका?
होइन। म त साधारण अब त श्रमदाता मात्रै हो, मेरो केही त्यस्तो होइन, पहिला पनि खासै उता होइन, पहिला नि श्रमदातै हो, तर एउटा जिम्मेवारी सहितको श्रम हुन्छ।
ए संस्था मात्रै हो, जिम्मेवारी तपाईँले लिनुभएको थियो
अब चाहिँ आफ्नो खुसीले आउने, आफ्नो खुसीले जाने खालको स्वतन्त्र श्रमदाता अब चाहिँ।
भनेपछि यही खालको भनेपछि तपाईँलाई चाहिँ त्यो खालको जिम्मा अहिलेसम्म चाहिँ दिनुभएको छैन भने।
छैन छैन
र के छ त राम दाइजू, अब तपाईँको आउने योजनाहरू चाहिँ?
होइन, मेरो त अलिक केही छैन। म त्यस्तो योजना गर्ने किन धेरै गरियो नि त, अब धेरै समय सकिँदैन पनि प्रथम कुरो, र अरूलाई पनि अवसरहरू दिनुपर्छ, नयाँ आउनेहरूमा नि होइन क्षमता अब अझ बेटर होइन गर्न सक्ने बेटर कन्सेप्टकोहरू आउँछ नि त। त्यो भएर अब यहाँ गोपालजीले गर्नुहुँदैछ होइन, अब उहाँको कन्सेप्ट अब उहाँले पनि त सधैँ गर्नु नसक्ला होइन, यो त पेमा त होइन, यो त भोलिन्टियर हो। त्यो भएर फेरि अर्को आउँछन्, यस्तो हुन्छ अभियानमा चाहिँ अब एउटैले लाइफ लङ गर्ने भन्ने हुँदैन। त्यसो भएर नयाँ नयाँ कन्सेप्ट भएकोहरू र इनर्जी भएकोहरूलाई होइन यसरी दिनुपर्छ। त्यसो भए चाहिँ के हुन्छ भने अहिले हाम्रोभन्दा बेटर सोचहरू हुन आउँछ होइन, बेटर फिनिसिङहरू हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि पनि हो। अब त्यो मलाई दिँदा पनि म नगर्ने नै हो अब चाहिँ, किनभने म अरू अरूमा होइन अरू गर्ने योजना छ हाम्रो पनि, अनि भ्याइँदैन नि त यहाँ।
ए अवश्य। किन ए अरू गर्ने योजना पक्कै पनि।
अब सुम्निमा पार्कमा 100 दिनको घोषणा गरिसकेको छु होइन, पहिल्यै गरेको त्यो बनाउने भनेर कन्सेप्ट हुनु बित्तिकै ल यो बनिन्छ भने म 100 दिन श्रमदान गर्छु भनिसकेको छु।
हो हो हो। ए 100 दिन श्रमदान गर्ने हो।
अनि अब त्यहाँ पनि जानु पऱ्यो होइन, त्यहाँदेखि आफ्नो पनि गर्नु पऱ्यो, त्यो भएर होइन यहाँ आएर घरिघरि आएर यसो श्रमदान गर्ने त छँदैछ।
अब आफूले बनाएको ठाउँ यसो माया लाग्छ, यसो गोडमेल।
र पक्कै पनि एकदमै तपाईँलाई नदेख्दा अलिक दर्शकहरूले पनि होइन, तपाईँको शुभचिन्तकज्यूहरूले पनि धेरै खुसी हुँदो रहेछ, उहाँहरू पनि चिन्तित हुनुहुँदो रहेछ, कता के भयो कसो भयो होइन भन्ने उहाँहरूलाई पनि लाग्दो रहेछ। र त्यसै गरी सुम्निमा पारवाङ प्रतिमाको पनि तपाईँले थोरै कुरा गर्नुभयो है, हामी थोरै त्यहाँ पनि थोरै सो कहिलेबाट अब रामदाई सुम्निमा पारवाङ प्रतिमा निर्माण मेरो त भन्नुभयो
मङ्सिर 9 गते है, मङ्सिर 9 गते त्यो दिन के होला थाहा होला नि फेरि।
मङ्सिर 9 गते चाहिँ शिलान्यास कार्यक्रम हुँदैछ चिन्डे डाँडामा भनेपछि आइसक्यो अब। र त्यसै गरी रामदाई यो अब हाम्रो ज्येष्ठ नागरिक पार्क बन्दैछ, यो एकदम खुसीको कुरो हो।
हेर्नुभयो? ए ल ल हुन्छ।
पहिलो नमुनाकै रूपमा एउटा निर्माण हुँदैछ मेरो हरको साम्पाङ राईजीको भिजनमा। र अब स्वतन्त्र
यस्ता हेर्नु त वृद्धहरू आउनुहुन्छ होइन, ज्येष्ठहरू, उहाँहरूको लागि फाल्टै गएर यसो बस्ने ठाउँ बन्दैछ।
उहाँहरूकै लागि होइन, हो यता हेर्नुहोस् त भन्दै
त्यहाँ चाहिँ अब शुल्क नलाग्ने भन्नुभएको छ होइन।
निःशुल्क प्रवेशको लागि
त्यहाँ गएर अब हरे कृष्ण हरे राम भन्न पनि पाइयो होइन, साकेला नाच्न पनि पाइयो होला, त्यहाँ जे गर्न प्रे गर्न नि पाइयो होला होइन, सबै टाइपकै होला।
पाइयो हो भनेपछि एकदम त्यो चाहिँ स्वतन्त्र रूपमा होइन, एकदम निःशुल्क।
अब त्यो एक्ज्याक्ट कस्तो
र दाइ यो भूगोलको लागि चाहिँ के छ, यो के कस्तो छ अलिकति? यो त खुला साइडमै पर्छ होइन, हाम्रो प्रायः त खुला साइडमै छ पार्कहरू होइन। सो यो एरिया चाहिँ कस्तो होला होइन, अलिकति तपाईँले जाने अनुसार?
होइन, यो बगिहाल्ने भिड छैन, यताको भन्दा योभन्दा यो सेफ हो, भयङ्कर सेफ हो भन्दा यो एकदम सेफ हो।
ए भनेपछि यो रक गार्डन तर्फ भन्दा यो
अब खोलामा त खोलामै छ कि, अब प्रकृतिलाई भन्नु सकिँदैन, ओर्लेर आयो भने त सकियो, खोलै कुदेको ठाउँ नै हो।
हजुर हो
तर नर्मली यसो हेर्दाखेरि यताभन्दा यता सेफ नै हो। अनि त्यो मजाको हावा आउने ठाउँ पनि छ तलबाट होइन, यसो आएर अनि त्यस्तै त्यस्तै टाइपको छ।
भनेपछि भूगोलको लागि एकदम राम्रो छ भनौँ होइन।
राम्रो छ।
र त्यसै गरी अब
ए गोपालजी,
राम्रै म तपाईँसँग धेरै जोडिनँ भए तपाईँ आफ्नो काममा जानुहुँदै थियो, मैले ट्याक्कै बाटोमै रोकेँ। र कतिले चाहिँ अब भन्ने गर्नुहुन्छ नि पार्क जति चाहिँ सबै अब धरान 20 र धरान 13 श्रम संस्कृति पार्कमै सबै निर्माण हुने, अरू ठाउँ चाहिँ छैन र भन्ने कुरा छ।
अनि खाली जमिनै यहाँ छ, अरू ठाउँमा त मुद्दा हालिहाल्छन्। अब 5 नम्बरमा बनिनु खोज्दा त्यो मुद्दा लगाए होइन, नारा जुलुस लाउँछन्। अब यस्तो हुन्छ नि त। अब त्यस्तो भएपछि त बनाउने कुरो पनि भएन नि त, विरोध।
हो हो हो
अब चाहिने स्थानीयलाई नै स्थानीयलाई हुन्न भन्छन् भने त अब त्यो बनाउनु नै हुँदैन।
भने त उहाँहरूलाई होइन दुःखी बनाएर बनाउनु पनि भएन त्यो पनि राम्रो
अनि त्यो भएर पनि यहीँ केन्द्रित भएको र यो फिजिबल पनि छ ठाउँ।
भनेपछि एकदम
अब बजार के अरे बाटोको नजिक, सहरको नजिक होइन, धेरै कुरोले गर्दाखेरि
एकदम धेरै कुराले चाहिँ यहाँ अब होइन सहज भएको हुनाले गर्दाखेरि यही ठाउँलाई हामी रोजिँदैछ होइन।
सहज भएर हो, त्यही हो।
र यो हाम्रो सबै श्रम र सहयोगबाटै निर्माण हुँदैछ है।
सबै सहयोगबाट, आर्थिक सहयोगबाटै।
भनेपछि प्राय धरानमा अब पार्कहरू चाहिँ श्रम र सहयोगबाटै निर्माण
किनभने अब यो मान्छेले आफन्तको नाममा होइन केही गर्न चाहन्छन्, त्यसको लागि ठाउँहरू पनि राम्रो ठाउँहरू नभइरहेको होइन, उनीहरूले व्यवस्थित ठाउँ व्यवस्थापन नभएको कारणले गर्दाखेरि मान्छेलाई त्यो बाटोतिर बनाएको बिजोग भइरहेछ नि त संरचनाहरू। त्यो भयो भने यहाँ भने संरक्षित हुन्छ भन्ने पनि होला उहाँहरूलाई, दाताहरूलाई, अनि त्यो अभियानलाई सहयोग गर्ने भन्ने पनि हो होइन।
उहाँहरूलाई पनि होइन। र पक्कै पनि यो ठाउँमा चाहिँ अब हामीले सहयोग गरेको चाहिँ त्यो चाहिँ अब होइन खेर पनि जाँदैन भने उहाँहरू पनि एउटा विश्वासको सबैभन्दा ठुलो कुरो होइन, त्यो भएको हुनाले भन्ने होला।
विश्वास।
सो एकदम खुसी लाग्यो रामदाई, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई जाँदा जाँदै
ल ल ल, धेरै धन्यवाद सबैलाई, दाता श्रमदाता सबैलाई होइन, संसारभरिबाट हेरिराख्नु भएकोलाई सबैलाई एक मुष्ट मुरी मुरी धन्यवाद छ भन्दै हस्त नमस्ते।
तपाईँलाई सम्झेर बस्नु हुनेहरूलाई धन्यवाद।
यो चाहिँ लानु पाउने खालको हुनुपर्ने।
सो दर्शक पनि अहिले भने चाहिँ हाम्रो राम प्रसाद राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र राम प्रसाद राई दाइज्यू हिजो आज अब अलिकति व्यस्त नै हुनुहुन्छ अरू अरू काममै र एकदमै र पनि श्रम संस्कृति पार्कमा पनि आएर सरसफाइ गर्ने कामहरू गरिराख्नुहुन्छ होइन। सो एकदमै खुसी लाग्यो राम प्रसाद राईज्यूसँग चाहिँ हामीले यो हाम्रो जहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ यसको विषयमा कुरा गऱ्यौँ। र यो ज्येष्ठ नागरिक पार्क अहिले निर्माण हुँदैछ भनेदेखि एक वर्ष अगाडि चाहिँ उहाँहरूले पनि चाहिँ नाप जाँच गर्नुभएको रहेछ अरू अरू पार्क बन्ने भनेर, तर भन्ने नै उहाँहरूको कन्सेप्ट थिएछ, तर त्यो चाहिँ सफल भएन। सो मेरो हरको साम्पाङ राईज्यूले चाहिँ सायद पहिल्यै अब यहाँ ज्येष्ठ नागरिक पार्क बनाउने भन्ने उहाँको पनि चाहना थियो होला, त्यो भएर चाहिँ अहिले सफल पनि भएको छ। हामी एकदम खुसी छौँ भनेर पनि राम दाइले भन्नुभयो। भनेपछि विशेष गरी अब धरानमा एकदम धरान बिच र यो अहिले म उभिएको ठाउँ चाहिँ यो रक गार्डन चाहिँ धरानतिरमा पर्छ भने उता रोज गार्डन बिचमा पर्छ र धरान बिच र धरानतिरमा चाहिँ एकदम पार्कहरू विभिन्न बन्दैछ होइन, विभिन्न बनिसकेको छ है। यसो एकदम सबैको लागि विशेष ठाउँ अनि एकदम सबैलाई सहज हुने ठाउँ, त्यो भएर पनि यो ठाउँलाई धेरै रुचाएर सबै दाताज्यूहरूले सहयोग गरेर चाहिँ यसरी निर्माण हुँदैछ भनेदेखि खुसीको कुरो हो होइन।